साँच्चीकै बिहा गर्नुभएछ क्या नेपाल आएर रिना केसीले भन्ने पनि बुझियो। आज तपाईँले नि भनिदिनु पऱ्यो, यो बिहे नै थियो दोस्रो बिहे?
त्यो भेषमा फोटो बाहिर आउट हुँदा र बधाई छ मात्र भन्ने शब्दले चाहिँ अब धेरै दर्शकहरू झुक्किनु भयो। एक्लो महिला चाहिँ खुलेआम बाँच्न नपाउने भन्छ कि यो समाजले।
हो,
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
प्लानमा हुनुहुन्छ दोस्रो बिहे गर्ने अथवा अर्को बिहे गर्ने?
प्लान भन्दा पनि अब भावी दिनमा त्यस्तो मान्छे कोही भेट्यो भने
भाइ नभई छ है, कहिले जापान, कहिले काठमाडौँ, कहिले पोखरा है, हिँड्या हिँडै
ठिकै, तर जिन्दगीमा यस्तै भइ नभई भएकै राम्रो कि फुर्सदिलो भयो भने मान्छेलाई अलिक तनाव हुन्छ कि।
भएकै राम्रो होइन।
बिहे थिएन, यो चाहिँ हामीले सुटिङ गरेको थियौँ कि इन्द्रेणीमा, चियापत्ती र चिनी भन्ने गीत थियो होइन, अनि त्यसको लागि हामीले सुटिङ गरेको हो। तर अब आउने आगामी दिनहरूमा चाहिँ जो मेरो जिन्दगीमा आउँछ नि उसले चाहिँ हरेक कुराहरूमा अब यदि मेरो गल्ती हुँदा सम्झाओस्, नभए अब मैले नजानेका कुराहरू बुझाओस् र एउटा विश्वासका साथ सम्बन्धलाई अगाडि बढायो भने जिन्दगी यत्तिकै खुसी हुन्छ जस्तो लाग्छ मलाई। सम्बन्ध भनेकै त्यही हो कि
बच्चाहरूले कहिलेकाहीँ खोज्नुहुन्न बाबालाई भेटाइदिन भन्ने कुनै बेला त्यस्तो आयो
त्यस्तो खोज्न भनेर त्यस्तो ऊ छैन, तर मैले चाहिँ फोन गर, भेट, कुरा गर, बाउ बाउै हो भन्ने मैले
निकै भक्कानिन मन लाग्छ होला है कहिलेकाहीँ?
लाग्छ नि। तर कोसँग कहाँ जानु त, भक्कानेर रुनलाई कहाँ जानु, ठाउँै हुन्न नि त।
हो, ठाउँ नै पाउनु भएको छैन,
बा आमालाई भनौँ पीडा हुन्छ कि भन्ने डर, बच्चाहरूलाई भनौँ आफूभन्दा सानो बच्चा अझै जिम्मेवारी भएको छैन नि त। साथीभाइलाई भनौँ अब आफ्नो आँखा अगाडि हो र भने पनि पछाडि गएर केही भन्छ कि भन्ने पिर, रुनी कसँग कहाँ गएर बिसाउने पिरको भारी भन्नु त।
एक्लैहरू नि।
म त पुरा एक्लै हो, एकल छु होइन। अब मैले मेरो बाबु नानीलाई मैले हेर्न पर्ने हुन्छ, त्यो भएर अब नेपालमा बस्नको लागि त के अलि पढाइ अलि माथिको लेभलमा हुन पर्यो, नेपालमै सरकारी जागिर खानी सक्ने हुन पर्यो होइन। त्यो केही नभए पछाडि र अब साङ्गीतिक क्षेत्रमा पनि आफूले ब्याकग्राउन्डबाट अब सपोर्ट गर्नको लागि त पैसै चाहियो, पैसा बिना त केही पनि छैन। त्यो नभएर नै अब परदेशीको नै हो।
सम्बन्ध राम्रो भएन भने चाहिँ आँसु साथी हुन्छ भन्छन् रे क्या, हो?
हो, एक थाहा त यही नै हो।
आँसु नि साथी हो
यो मान्छे यो भन्छ नि भोगेरै भनेको कुरा हो कि यो पीडा हुन्छ मनमा, अनि अब कहाँ गएर कसलाई के भन्नु, जब आँसु बगाइन्छ नि अलि हल्का भए जस्तो हुन्छ कि त सुनिदिने मान्छे हो है भनेर सपोर्ट गर्ने मान्छे हुन पर्यो, होइन भने आँसु झार्नुभन्दा विकल्पहरू के नै हुन्छ र।
है। आइरहनु पर्ने, छाइरहनु पर्ने रिना केसी चाहिँ प्रायः जसो जापानमै बस्नुहुन्छ, विदेशमै भासिनु भएको छ, किन होला?
हो,
आज मसँग मेरो पाहुना हुनुहुन्छ रिना केसी दिदी। पछिल्लो समय त नभनौँ, भर्खर भर्खरै आएको गीतबाट अझै धेरै चाहिँ को हो त रिना केसी भनेर चिन्नु भएको छ। यहाँलाई फर्स्ट अफ अल स्वागत गर्छु सम्पूर्ण मिडियामा।
नमस्ते भाइलाई।
कसरी दिनचर्या कसरी बितिरहेको छ दिदी?
यत्तिकै अहिले नेपालमा आउँदा गीत गाउने, काठमाडौँ पोखरा गर्ने, त्यही त हो।
भाइ नभई छ है, कहिले जापान, कहिले काठमाडौँ, कहिले पोखरा है, हिँड्या हिँडै
ठिकै, तर जिन्दगीमा यस्तै भइ नभई भएकै राम्रो कि फुर्सदिलो भयो भने मान्छेलाई अलिक तनाव हुन्छ कि, त्यही भएर।
भएकै राम्रो होइन। त्यही त, अब जस्तो तपाईँको हरेक गीत आउँदाखेरि, हरेक कोसेलीहरू आउँदाखेरि चाहिँ दर्शकहरूले भन्नुहुन्छ क्या, आइरहनु पर्ने, छाइरहनु पर्ने रिना केसी चाहिँ प्रायः जसो जापानमै बस्नुहुन्छ, विदेशमै भासिनु भएको छ, किन होला?
हो हो
यो लोक साङ्गीतिक क्षेत्र किन छोड्नु भयो होला? त्यसो त छोड्नु भएको छैन, तैपनि यो भाषा क्रिएट भएको छ क्या। लाग्दैन कहिलेकाहीँ चाहिँ नेपालमै बसेर अब चाहिँ लोकसङ्गीत क्षेत्रमा चाहिँ एकदमै फाँड्छु, यहीँ आउँछु, यहीँ गर्छु भन्ने लाग्दैन? किन जापान बसिरहनुहुन्छ भन्न खोजेको मैले चाहिँ?
त्यो त अभियसली हुन्छ नि त। गीत सङ्गीतमा जब रुचि राख्यो नि मान्छेले, यो त एउटा नसा हो कि लतै हो, जसरी भए पनि गाउन पाए हुन्थ्यो, हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर,
तर त्यसको त्योभन्दा पनि अझ अगाडि बाध्यताका अब बाटाहरू धेरै हुन्छन् नि त, त्यो भएर नै अब परदेशिनु परेको भन्नु पर्यो अब।
ओके, त्यही त, जस्तो पछिल्लो समयको अथवा नेपालीहरूलाई चाहिँ बाध्यतै हुन्छ विदेश जानुपर्ने, विदेश भासिनुपर्ने होइन।
हो,
यहाँलाई चाहिँ के बाध्यता पऱ्यो त्यस्तो विदेशमा जानु पऱ्यो, जापान जानु पऱ्यो?
त्योभन्दा नि अब खास भन्न पर्दाखेरि म चाहिँ अब एकल छु होइन।
हजुर,
अब मैले मेरो बाबु नानीलाई मैले हेर्न पर्ने हुन्छ, त्यो भएर अब नेपालमा बस्नको लागि त के अलि पढाइ अलि माथिको लेभलमा हुन पर्यो, नेपालमै सरकारी जागिर खानी सक्ने हुन पर्यो होइन। त्यो केही नभए पछाडि र अब साङ्गीतिक क्षेत्रमा पनि आफूले ब्याकग्राउन्डबाट अब सपोर्ट गर्नको लागि त पैसै चाहियो, पैसा बिना त केही पनि छैन। त्यो नभएर नै अब परदेशीको नै हो।
पक्कै पनि नेपालीहरूको अवस्था नै यस्तै छ।
त्यही
अब थोरै आज एक दुई दिन अगाडिकै कुरा गरौँ न। अब युवराज चौलागाईसँगको बिहे, दोस्रो बिहे भन्ने खालको हल्लाहरू धेरै आए, न्युज समाचारहरू बने होइन, त्यस्तो एउटा गीत थियो।
हो।
साँच्चीकै बिहा गर्नुभएछ क्या नेपाल आएर रिना केसीले भन्ने पनि बुझियो। आज तपाईँले नि भनिदिनु पऱ्यो, यो बिहे नै थियो दोस्रो बिहे के थियो?
थिएन, यो बिहे थिएन, यो चाहिँ हामीले सुटिङ गरेको थियौँ कि इन्द्रेणीमा, चियापत्ती र चिनी भन्ने गीत थियो होइन। अनि त्यसको लागि हामीले सुटिङ गरेको हो। तर अब त्यो भेषमा फोटो बाहिर आउट हुँदा र बधाई छ मात्र भन्ने शब्दले चाहिँ अब धेरै दर्शकहरू झुक्किनु भयो। त्यही हो, अब त्यस्तो रियलमा होइन, रिलमा मात्रै हो।
त्यही त, यदि रियलमा भइदा भए सायद केही फरक पर्दैन थियो होला, तर रियल नहुँदाखेरि चाहिँ धेरै समस्या पर्छ क्या एउटा छोरी मान्छेलाई अथवा छोरा मान्छेलाई पनि भनौँ न होइन।
हो।
कतिको समस्याहरू आइलाग्यो यो दिनमा चाहिँ
अहिले यो गीत निस्के पछाडि ए एकदमै एकदमै अब कतिपयले नराम्रो कुराहरू पनि भन्नुभयो नि त, कतिपयले होइन एक्लै बस्न हुन्न गर्नुपर्छ भन्ने सुझावहरू नि आए।
गीत निस्केपछि अथवा यो फोटोहरू आइरहँदाखेरि?
अब त्यस्तै हो, मान्छे त अब भन्दै गर्छन् होइन, अब आफूले नबिराउनु नडराउनु भने चाहिँ मलाई चाहिँ त्यस्तो खासै केही फरक पर्दैन।
दोस्रो बिहे गरौँ जस्तो चाहिँ लाग्दैन दिदी?
अब त्यो कस्तो हुँदैछ भनेपछि अब जसले मलाई अनि मलाई भन्दा पनि मेरो बच्चाहरूलाई बुझ्छ नि र मेरो यो कलाकार क्षेत्रलाई अँगाल्न पर्यो होइन। मैले फेरि बिहे गर्ने भनेर मैले गीत गाउन छोडेरै बस्न पनि म खुसी हुन्न होला सायद होइन। अनि त्यो भएर अब दोस्रो बिहेको लागि त सोच्नै पर्ने जस्तो देख्छु कि अहिलेको यसमा समाजमा मान्छेहरूले गरेका कुरा देखेर अनि एक्लो महिलालाई गरेको हेपाई बोलाइबाट नि मैले चाहिँ म मात्र होइन, म जस्ता जति पनि हुनुहुन्छ नि एकल आमा, आफ्नो बेबीहरूलाई आफ्नो ठाउँमा राखेर होइन, उनीहरूलाई पनि आफ्नो कर्तव्यबाट टाढा नबनाएर जिन्दगीको सुरुवात चाहिँ गर्नुपर्छ भन्छु क्या मैले।
पक्कै पनि।
पोहोरसम्म मलाई त्यस्तो लाग्ने थिएन कि अब अनि आजभोलिको यो सबैको व्यवहार देखेर नि म एकदमै थकित भइसकेँ कि गर्नै पर्छ भनेर कि।
ए भनेको प्लानमा हुनुहुन्छ दोस्रो बिहे गर्ने अथवा अर्को बिहे गर्ने?
प्लान भन्दा पनि अब भावी दिनमा त्यस्तो मान्छे कोही भेट्यो भने
आजको दिनसम्म पनि त्यस्तो मान्छे भेट्नु भएको छैन होला त, किनभने यति राम्री हुनुहुन्छ, यस्तो मिठो स्वर छ, तैपनि हजुरलाई त अप्रोच प्रपोज गर्नेहरू त आउनुहुन्छ होला नि त।
भेटिन्छन् जति नि जति नि भेटिन्छन्। अब बच्चासँगै पनि अब बिहा गरौँ होइन, यो गर्छु ऊ गर्छु भन्ने भेटिन्छन्, तर सबै कुराहरू बोलीमा मात्र सीमित पनि हुन सके। र पहिलो घरबार बिग्रिसके पछाडि धेरै कुरा सोच्नुपर्छ।
हजुर हजुर। के रहेछ दिदी सम्बन्ध भनेको, के बुझ्नु जब अहिले साथमा हुनुहुन्न र अब साथ पाउन यदि आकाङ्क्षा छ, इच्छा छ भन्दाखेरि यो सम्बन्धलाई चाहिँ कसरी निहाल्नुहुन्छ, पाएको र गुमाएको सोच्दाखेरि चाहिँ?
अब गुमाएको चिज त अब फर्केर आएन, फर्काउने कुरा पनि भएन। र अब आउने आगामी दिनहरूमा चाहिँ जो मेरो जिन्दगीमा आउँछ नि उसले चाहिँ हरेक कुराहरूमा अब यदि मेरो गल्ती हुँदा सम्झाओस्, नभए अब मैले नजानेका कुराहरू बुझाओस् र एउटा विश्वासका साथ सम्बन्धलाई अगाडि बढायो भने जिन्दगी यत्तिकै खुसी हुन्छ जस्तो लाग्छ मलाई। सम्बन्ध भनेकै त्यही हो कि
सङ्घर्षकालीन क्षणहरू, धेरै कठिनाइ यात्राहरू बिताउनु भयो तपाईँले त्यो क्षणहरूमा।
धेरै
कति ठाउँमा रुनु पऱ्यो होला, कति ठाउँमा एउटा जिन्दगीलाई पनि विश्राम दिउँ कि भन्ने खालको त्यो सम्म पनि पुग्नु भयो दिदी। त्यो कालखण्डलाई अलिकति सम्झौँ न, कसरी पार गर्नुभयो?
भन्दा कथा जस्तो लाग्छ होइन, भन्दा आफूले आफूलाई कथा जस्तो लाग्छ कि यो अहिलेको जमानामा आएर नि यस्तो हुन्छ र जस्तो कि।
हजुर। हो नि।
तर मैले मेरो जीवनमा धेरै कुरा भोगेको छु कि बचपनको विवाहदेखि ल्याएर अब अहिले 30-32 वर्ष उमेरसम्म भएका कुराहरूले नि जिन्दगीमा मैले धेरै पाठ सिकेको छु।
हजुर हजुर।
सम्बन्ध, घर परिवार, विवाह, बच्चाको आमा, आमा भइसक्दा पनि एकल नारी र त्यसपछि पनि समाजले हेर्ने दृष्टिकोणले म एकदमै अझ धेरै पाकी भए जस्तो महसुस भयो कि मलाई।
कस्ता कस्ता कालखण्डहरू पार गर्नु पऱ्यो दिदी यो समाजबाट चाहिँ? किनभने एउटा छोरी मान्छे तीमाथि एकल भइसकेपछि, एउटा सन्तान जन्मिसकेपछिको एकल भइसकेपछि अलि बढी हेर्ने दृष्टिकोण चाहिँ फरक छ क्या अहिले यो रूढिवादी समस्यामा, यो समाजमा होइन।
एकदम हो हो
त्यसमा अझ महिलालाई चाहिँ जिउन धेरै कठिनाइ हुनसक्छ, हुन्छ पनि होइन।
हुन्छ।
त्यो क्षणलाई चाहिँ सम्झाउने यतिखेर।
कस्तो हो नि भने अब एक्लो महिला चाहिँ खुलेआम बाँच्न नपाउने भन्छ कि यो समाजले।
हो हो।
एक्लो महिला चाहिँ कोही केटा मान्छेसँग बोल्नै नपाउने, केटा मान्छे साथी हुन्न होइन।
त्यही त।
कसरी चल्छ समाज, कसरी चल्छ संसार?
हो नि,
जोसँग बोले पनि उही नराम्रो हुने त होइन, सबैसँग हरेक कुराको सम्बन्ध राख्न त सकिन्न होला नि।
त्यही त।
जो कोही अब त्यस्तो गर्दै पनि हिँड्ला नि, तर जो कोहीले त गर्दैन नि त। एउटा एकल महिलालाई लगाउने ट्याग भनेको यो समाजले नि एकदमै नकारात्मक सोच के। बिचरा उसका सङ्घर्ष, अब उसका दुःखका दिनहरू उसले कसरी पार गर्दै आइरहेको छ भन्ने यो समाजले नसोच्दो रहेछ कि जो कोहीले।
हो। श्रीमान श्रीमती भनेको एउटा एक सिक्काका दुई पाटा हुन् क्या, जसले जिन्दगी देखेको हुन्छ।
प्रेम हुन्छ, माया हुन्छ, कहिलेकाहीँ झगडा हुन सक्ला, तर तपाईँको जिन्दगीमा त यस्तो झगडा पऱ्यो कि सधैँभरि सँगै हुन सकिएन, एक्लै हुनु पऱ्यो।
सकिएन।
दिदी, के कारणले छुटेको थियो नि?
हाम्रो त एक अर्कामा बुझाइ भएन होला सायद, दुवैजना अब काँचो माटो जस्तो भइयो कि। अनि दोस्रो कुरा चाहिँ अलिकति आफ्नो परिवार, सबैभन्दा परिवारले हो नि त, अब केही कुराहरू मिलाउने त परिवारमा नै हात हुन्छ कि। त्यस्तै त्यस्तै कुराहरूले छुट्टीमा अब होइन, विगतलाई त्यति धेरै कोट्याउनै मन छैन कि, जे भयो सो भयो, उसलाई भुलेर नि आगामी दिनहरूमा के गर्न छ मलाई, अझै बच्चाहरूको लागि के गर्न छ।
पक्कै पनि बच्चाहरूले कहिलेकाहीँ खोज्नुहुन्न बाबालाई भेटाइदिनु भन्ने कुनै बेला त्यस्ता आयो आएन?
त्यस्तो खोज्न भनेर त्यस्तो ऊ छैन, तर मैले चाहिँ फोन गर, भेट, कुरा गर, बाउ बाउै हो भन्ने मैले।
ए,
जस्तो मैले मेरो बाबालाई माया गर्छु नि, उनीहरूले पनि त्यस्तै गरे हुन्थ्यो भन्ने हुन्छ मलाई। मैले कहिल्यै बाबासँग नबोल, हामीसँग यस्तो छुटेको मान्छे मैले कहिले पनि भन्दिनँ त्यस्तो।
तपाईँहरूको पछिल्लो समयमा कुरा कहिले भएको थियो? के भएकै थिएन त्यसपछि?
नानीको बाबासँग छैन, हाम्रो त लगभग डिभोर्स भए पछाडि छैन, 5-6 वर्षै भयो।
हजुर। ए ए ए जस्तो भनौँ न, एउटा समाजकै कुराहरू गरिरहँदाखेरि यी कुराहरू समाजमा अलि बढी केन्द्रित हुन्छन् होइन? एउटा छोरी मान्छे अथवा बिहा गरिसकेपछि मान्छे छुट्नु भनेको अलिकति हेर्ने दृष्टिकोण फरकै हुन्छ क्या सम्भवतः होइन? त्यो समाजले तुच्छ व्यवहार गरेका ती क्षणहरूलाई सम्झिनु पर्दाखेरि कसो सम्झिनुहुन्छ दिदी?
गर्छ तुच्छ व्यवहार त।
है
जब एउटा सम्बन्ध बिग्रिन्छ नि, मान्छेले एकदमै कहाँनिर खुट्टो चिप्लिन्छ अनि कुरा गरौँला भनेर बस्छ क्या हाम्रो समाज, होइन।
हो,
भन्दा नराम्रो एकदमै तिखो वचन ला जस्तो लाग्छ, तर यो यथार्थ हो क्या,
निकै भक्कानिन मन लाग्छ होला है कहिलेकाहीँ?
लाग्छ नि। तर कोसँग कहाँ जानु त, भक्कानेर रुनलाई कहाँ जानु, ठाउँै हुन्न नि त।
हो, ठाउँ नै पाउनु भएको छैन,
बाआमालाई भनौँ पीडा हुन्छ कि भन्ने डर, बच्चाहरूलाई भनौँ आफूभन्दा सानो बच्चा अझै जिम्मेवारी भएको छैन नि त। साथीभाइलाई भनौँ अब आफ्नो आँखा अगाडि हो र भने पनि पछाडि गएर केही भन्छ कि भन्ने पिर, रुनी कसँग कहाँ गएर बिसाउने पिरको भारी भन्नु त।
एक्लैहरू नि
म त पुरा एक्लै हो, एक्लै रुन्छु म परा। कोही कोही कुराहरूमा अब कसैसँग पनि आँसु सेयर गरिन्छ कोही कोही कुराहरू, नभए एक्लै नै हो।
सम्बन्ध राम्रो भएन भने चाहिँ आँसु साथी हुन्छ भन्छन् रे क्या, हो?
हो, एक थाहा त यही नै हो। यो मान्छे यो भन्छ नि, भोगेरै भनेको कुरा हो कि यो पीडा हुन्छ मनमा, अनि अब कहाँ गएर कसलाई के भन्नु, जब आँसु बगाइन्छ नि अलि हल्का भयो जस्तो हुन्छ कि।
आँसु नि साथी हो है।
कि त सुनिदिने मान्छे हो है भनेर सपोर्ट गर्ने मान्छे हुन पर्यो, होइन भने आँसु झार्नुभन्दा विकल्पहरू के नै हुन्छ र।
सम्बन्धमा बुझाइ कतिको आवश्यक छ दिदी?
एकदम इम्पोर्टेन्ट भनेको बुझाइ नै हो। जब सम्बन्धमा बुझाइ हुन्न नि, एक अर्काले अब बुझ्न सकिन्न नि, बुढाले बुढीलाई, बुढीले बुढालाई, जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डमा सबैमा यही हो के।
हो
जब एक अर्कामा बुझ्न सकिन्न नि, सम्बन्ध एकतर्फी टिक्दैन के।
हो एकदम।
सम्बन्ध टिकाउन के दोहोरो विश्वास चाहिन्छ कि एकदम
ओके, अब थोरै यो त तपाईँकै जीवनमा घटेका कालखण्डहरूको कुरा भयो, अलिकति साङ्गीतिक क्षेत्र पनि कुरा गरौँ।
हुन्छ।
कसरी लाग्नु भएको थियो होइन, अनि आजसम्म आउँदाखेरि के कस्तो खालको फल प्रतिफल पाउनुभयो, अलिकति सङ्गीत क्षेत्र पनि कुरा गरौँ न, कस्तो देख्नु भएको छ पछिल्लो समयको साङ्गीतिक क्षेत्र?
कस्तो भने म सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने मान्छे, अनि मलाई यता मेरो मम्मी बाबाले पनि एकदम सपोर्ट गर्ने गीत गाउँछु भनेपछि, अनि अब गाउन पर्छ जस्तो लागेर अब गीत सङ्गीतमा पाइला त टेकियो, टेकेर पनि एउटा दुइटा गीत गाएर पनि नहुने, अनि सबै कुराहरू गर्नलाई फेरि उही लास्टमा कुरा पैसाकै आउने हरेक कुरा के।
हजुर।
तर इच्छा त कहिले नमर्ला जहाँसम्म लाग्छ, जबसम्म जिउँदो हुन्छु नि म तबसम्म नमर्ला यो साङ्गीतिक क्षेत्रमा हिँड्ने इच्छा चाहिँ। अब धेरै थोरै गीत बजारमा आउने त अब आफ्नो बाध्यता परिस्थितिले अब हुन्छन् होइन, गरेन मैले कहिल्यै गरेन।
दोहोरी साँझ पनि काम गर्नु भएन है?
र साङ्गीतिक यात्रामा म आएदेखि मैले सङ्घर्ष चाहिँ गरिनँ।
ए हजुर। ए
जस्तो गीतहरू चलेन, गीतहरू यस्तो भयो, लगानी यत्रो लाग्यो भने त्यो मलाई कहिल्यै फिल हुन परेन। मेरो दोस्रो गीत नै भँगेरी चरी हो, तेस्रो गीत के छ ओइ पानपाते ठुली, त्यहाँ पछाडिका अब तिनीहरू करोड क्लबमा पुगेका गीत, त्यहाँ पछाडि सबै गीतहरूले जस अब त्यस्तो नराम्रो छैन, असन्तुष्टि म छैन कि।
ए ए ए अब यही बेलामा एउटा भँगेरी चरित्र सुन्नुपर्छ होला है।
हुन्छ पक्कै। हाम्रो तेजस रेग्मी दाईको लय शब्द हो, दाईलाई सम्झाउँदै एक टुक्का गाउँछु ल। जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको भेषैमा कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। यो गीत
त्यो उडेर गएको भँगेरी चरीलाई बिर्सन निकै गाह्रो हुन्छ दिदी
बिर्सिसक्यो होला आजकल त,
है। ओके, हो,
बिर्सिनै पर्छ, सम्झिने हो नि त। अब
कठिनाइको क्षणहरू निकै पार गर्नुभयो।
धेरै गरियो,
कतिवटा जति गीत गाउनुभयो होला दिदी अहिलेसम्म?
गनेको त छैन, गाइयो होला नि 25-30 वटा खै, अझ धेरै गाइयो होला, म त्यसो गन्दिनँ क्या खासै, फेरि यादै छैन, गाइयो होला।
ए हो नि है। ओके, पछिल्लो समयका जति पनि आए साङ्गीतिक कोसेलीहरू अथवा भनौँ न गीतहरू आउँछन् नि, कसरी निहाल्नु भएको छ? अब यो भन्दै गर्दाखेरि जोड्नुपर्छ होला सायद भाइरल भन्ने वर्ड जोड्नुपर्छ होला। त्यसो त भाइरल उनीहरू आफैमा कला त छँदैछन्, तैपनि भाइरलहरू अलिक बढी चाहिँ केन्द्रित हुन्छन् अथवा देखिन्छन्। तर यहाँहरू जस्तो एउटा भनौँ न पुस्तौँ पुस्तासँग गीत गाउँदै आउनुभएका कलाकारहरू चाहिँ अलिकति पछाडि परेको हो कि यस्तो देखिन्छ, हामीलाई महसुस हुन्छ, दर्शकहरूले पनि त्यो फिल गर्नुहुन्छ। तपाईँहरू आफैमा कलाकारले चाहिँ यस्तो कतिको फिल हुन्छ, भाइरलले गर्दा अलिकति पछाडि हटिएको हो कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
म त चाहिँ के भन्छु भने होइन, अब यस्तो अब 2-4 दिन आउने हराउने नगर्दै हुन्थ्यो। अब यो साङ्गीतिक क्षेत्रमा आए पनि निरन्तरता दिइराखे हुन्थ्यो होइन। र 2-4 दिन आउने हराउने गर्दाखेरि चाहिँ अब हिजो अब वर्षौँदेखि दुःख गरेका मान्छेहरू यत्तिकै हराए के, मैले देखेको के होइन। अब धेरै कलाकारहरू हुनुहुन्छ नि त हाम्रो गीत सङ्गीतलाई यहाँसम्म ल्याउने पुरानो गायक गायिका दाइ दिदीहरू हुनुहुन्छ। अब आजकलको भाइरलको जमानाले गर्दा कहाँ हुनुहुन्छ हुनुहुन्छ थाहा नै छैन के, हराउनु भयो भाइरल। अब टिकटकको जमाना आयो, झ्यास्स जसले त्यहाँ देख्यो नि अब उसैको पछि लाउने जमाना आयो के। यहाँ त जोसँग पैसा छ नि ऊ स्टेज चढ्ने जमाना आयो के, जोसँग आफ्नो मान्छे छ नि फोर्स लाउने ऊ स्टेज चढ्ने जमाना आयो के। मौलिकता हराउँदै गयो जस्तो लाग्छ मलाई आजभोलि। र बजारमा अब अलि अपच्य शब्दहरूका गीतहरू नआइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यही नै हो।
तपाईँ चाहिँ अलिक कम देखिनुहुन्छ स्टेजमा कि?
म चाहिँ अब बागलुङको मान्छे हो नि त म त, उतातिर चाहिँ अब म बागलुङ हुँदै गर्दाखेरि जे होस् राम्रै हुन्छ। अब अन्त अन्त चाहिँ अब त्यस्तो खासै अब नभएकै हो।
भनेको पारिश्रमिक हिसाबले त्यो धेरै नजानु भएको हो कि अथवा
होइन, म यो साङ्गीतिक क्षेत्रमा लागेकै धेरै वर्ष भएको छैन।
भएको छैन?
अब 3 वर्ष त म जापानै बसेँ, त्यहाँ अगाडि 3 वर्ष यहाँ बसेँ होला। त्यही हो। अब बेबीहरू सानै सानै सबै कुराहरू अब नहुने। अनि फेरि मेरो बानी के छ भने नि, कसैले ल आउनुहुन्छ रिना भनेर बोलाए जाने हो, नभए मलाई बोलाऊ भनेर जाने कहिले बानी नै भएन क्या।
ओके।
तर बोलाऊ भनेर फोर्स लाएर जाने भने त अब दुनियाँ स्टेज चढ्नै सके त, तर त्यस्तो बानी नै भएन कि।
अन्त अहिले त
कसैले माया गरेर बोलाइदिए अब पारिसारिक थोरै भयो नि ओके भन्ने मान्छे फेरि म, पैसै सब थोक होइन, तर आफ्नो ठाउँमा अब हजारौँ दर्शकको अगाडि आफ्नो कला देखाउन पाउनु नै ठुलो कुरा भन्छु कि म त।
ओके। तर पछिल्लो समय त पाइँदैन क्या यो, चाहेर पनि अथवा कलाकारहरू भनौँ न कि त अलिकति त्यो देखिनलाई अलिक अर्कै खालको फिगर देखिनु पऱ्यो, हट देखिनु पऱ्यो होइन, त्यही खालको पर्फर्मेन्स देखिनु पऱ्यो भनिन्छ क्या।
पाइन्न। हो एकदम हो।
कुर्ता सुरुवाल साइड लाएर जानेहरूलाई त खासै
लाई खाइ होइन, अनि अलिक टडक बडक चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
अब हामी त कसम त्यस्तो कहिल्यै भएन र भोलिका दिनमा नि हुन्न।
हो।
यत्तिकै आफूले बरु यत्तिकै अब गाउँदै जाने होइन। अब अझ मलाई त एकदमै मौलिक गीतहरू मनपर्छ कि, एकदमै त्यस्तो गीतहरू गाउँछु। अनि अब त्यस्तो हुँदाखेरि मान्छेले आजकलको मान्छेलाई टडक बडक चाहिने होइन, अब स्टेजै भत्काउने चाहिन्छ उस्तै भएर त्यस्तो गाउन आउँदै आउन्न, के गर्नु होइन, आफ्नै कमजोरी होला भन्नु पर्यो, अब कसलाई के भन्नु त है।
त्यही त, कमजोरी भन्दा नि समयको मागले उहाँहरू त्यसरी अगाडि बढ्नु।
त्यही हो।
अब अघि भन्नुभयो नि जस्तो सन्तानहरूलाई एक्लै छोड्नुपर्छ भन्नुहुन्छ, अहिले जापानमा हुनुहुन्छ उहाँहरू?
नानीहरू यही पोखरा हुनुहुन्छ, जापान जाने आउने।
ए ए ए जापान जस्तो सन्तानलाई चाहिँ छोड्दै गर्दाखेरिको त्यो क्षणहरू हुन्छ नि, आफ्नो सन्तानलाई छोड्दै गर्दाखेरि एक्लै टाढा हुँदाखेरिको त्यो क्षणले कतिको मिस हुन्छ अथवा कहिले भेट्नु जस्तो चाहिँ कतिको हुन्छ?
धेरै मिस हुन्छ नि। अब यहाँ एयरपोर्टबाट भित्र पसेपछि त बरु फर्केर जान पाए हुन्थ्यो नि है भन्ने। अब बच्चाहरूको माया एउटा आमालाई कति हुन्छ भन्ने कुरा त अब कसरी भनौँ होइन, मुटुको टुक्राहरू नै हो कि। जब बच्चाहरूलाई छोडेर जाँदा त मुटु नै खसे जस्तो, म खाली जाँदैछु जस्तो हुने कि।
ओके। अब सँगै जान लाँदै हुनुहुन्छ?
अब केही टाइम पछाडि अब हामी सबैसँगै हुन्छ।
ओके ओके, करिब करिब अन्तिम अन्तिममा धेरै समय लिन्नौँ हामी। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो पछिल्लो क्रममा फेसबुकभरि छाइएका फोटाहरू चाहिँ सबै सत्य नमानिदिनु होला।
ओके।
अब कतिपय कुराहरू आफ्नो आँखाले नदेखेसम्म रियलमा हुन पनि सक्दैन होइन। त्यही भएर अब यस्तो नेगेटिभ कुराहरू केही नगरिदिनु होला। रिना केसीलाई अझै माया गरिदिनु होला, माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला। तपाईँहरूको माया आशीर्वादको सधैँ भोगी हुनेछु, त्यही भन्न चाहन्छु।
ओके, अहिलेको जुन भाइरल फोटो त यो फेक थियो, एउटा म्युजिक भिडियोको एउटा फोटो भाइरल भएको हो।
एकदम फेक थियो यो।
दर्शकहरूले अब सिधै आउँदाखेरि त्यो सोच्नु स्वाभाविक पनि हुनसक्ला, तर यद्यपि यो होइन होइन।
हो, होइन।
तैपनि धेरै दर्शकहरूको तपाईँको आफ्नै फ्यानहरूले पनि सोच्नु होला नि त, कहिले त अब भिनाजुलाई अथवा भनौँ न जोडीसँग कहिले देख्न पाउँछ, ठ्याक्कै डेट भनिदिनु न त भन्ने पनि लाग्न सक्छ।
भन्नुहुन्छ।
तपाईँको प्लान चाहिँ अब अघि नै त भनिहाल्नु धेरै कुराहरू, तैपनि यति वर्षमा अथवा यो समयमा चाहिँ म एउटा जिन्दगी जिन्छु, दुई तिन वर्ष।
अबको 2-3 वर्षमा गर्नै पर्छ। अब पछाडि उमेर ढल्के पछाडि त अब के अर्थै भएन, तर अबको 2-3 वर्षमा गर्नुपर्छ।
हो, ओके, 2-3 वर्षमा गर्नुहुन्छ। सन्तानको चाहना चाहिँ अब कतिको छ?
त्यही भन्छु म। छैन, अब बेबीहरू ठुल्ठुला 15-16 वर्ष भइसक्यो, अब सन्तानको चाहना छैन।
भइसक्यो। हजुर,
जे छन् तिनीहरूलाई नै अब राम्रो शिक्षा दीक्षा दिन सक्नु नै त्यही ठुलो कुरा।
भनेपछि अबको 2 वर्षमा यहाँहरूसँग जोडी, आज एक्लै हुनुहुन्छ, अबको 2 वर्षमा यहाँ सँगै अर्को भिनाजुसँगै बस्न पाउँछ होइन त हामी,
2-3 जोडी के छ नसिबमा भन्ने कुरा नि हुन्छ क्या, भाग्यमा नहुन पनि सक्यो होइन, इच्छा चाहना त धेरै हुन्छन्, जे पनि हुन्छन्, नहुन पनि सक्यो।
हुन्छ नि। हो, पक्कै पनि। त्यसको लागि पनि शुभकामना छ र समय दिनुभयो र नेपाललाई नबिर्सिनु, त्यसो त बिर्सिनुहुन्न, वर्षमा दुई तिनचोटि त आइरहनुहुन्छ, आइरहनु होला, यसरी साङ्गीतिक प्रस्तुति दिइरहनु होला भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. हस्, एकदम। नमस्ते।